नमस्ते सबैजनालाई, म सुरेश श्रेष्ठ। आज म फेरि मेरो 30 डेज लाइभ सिरिजको डे 25 लिएर चाहिँ यहाँहरूको स्क्रिनमा अलरेडी उपस्थित भइसकेको छु र मैले बिचमा कन्टिन्युटी दिन सकिरहेको छैन किनभने मेरो अलिकति हेल्थमा प्रब्लम भएको कारणले गर्दाखेरि, हेल्थभन्दा पनि मेरो आँखामा केही प्रब्लम भएको कारणले गर्दाखेरि म डेली आइरहन सकेको थिइनँ लाइभमा। र कन्सिस्टेन्सी म्याटर्स, यो कुराले चाहिँ मलाई हिट गरिरहेको हुन्छ। I have to show up daily भन्ने कुरा मलाई थाहा छ। यो कुरा मैले यही बिजनेस सुरु गरेदेखि सिकेको हो। त्यो कारणले गर्दा त्यसको बावजुद पनि म चस्मा लगाएर, गगल्स लगाएर पनि लाइभमा आइरहेको छु। सधैँ एउटा म यो लाइभ सिरिज 30 दिनको लागि गर्छु भनेर एउटा मैले सुरुवात गरिसकेपछि मलाई के लाग्यो भने मलाई लाइभ आउन मन लागिरहन्थ्यो डेली, तर यो समस्याले गर्दा म एक दुई दिन, दुई तिन दिन आइरहेको छैन होइन, बिचमा पनि त्यस्तै एक दिन बिराएर गइरहेको छु। तर आउन मन लाग्छ, अलिकति समस्या छ है, आँखाको कारणले गर्दाखेरि हो। So still I am continue, I am showing up है। त्यसको लागि म आफैले आफैलाई चाहिँ बधाई दिन चाहन्छु, किनभने even this kind of situation I am trying, I am showing up myself. र यो 30 डेज लाइभ सिरिजमा एक्ज्याक्टली मैले सेयर गर्ने कुराहरू भनेको मेरो आफ्नो अनुभव हो। यो डिजिटल जर्नी मैले डिजिटल बिजनेस जबदेखि सुरु गरेँ है, त्यस पछाडि यो लगभग लगभग 14 मन्थ्स, अब 15 मन्थ्स नै भयो, 15 मन्थ्स रनिङ भइरहेको छ। यही 15 महिनाको जर्नीमा मैले अनुभव गरेको, मैले भोगेको यो बिजनेस जर्नी सम्बन्धी भएको मेरो अनुभवहरूलाई चाहिँ मैले सेयर गर्ने प्रयास गरिरहेको हुन्छु है। र यहाँहरू जति पनि मेरो भ्युवर्स हुनुहुन्छ, मेरो फलोवर्सहरू हुनुहुन्छ, यहाँले मलाई सधैँ मेरो भिडियोजहरूलाई हेरेर मलाई सपोर्ट गर्नुहुन्छ, मलाई कमेन्ट गर्नुहुन्छ है, मलाई फिडब्याकहरू दिनुहुन्छ। त्यसको लागि यहाँहरू सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु from the bottom of my heart. So I would like to express my gratitude and I will say thank you, thank you and thank you for everyone who supports me. Okay, र मेरो छोटो परिचय पनि दिन चाहन्छु म। बाई the way म सुरेश श्रेष्ठ हो र म चाहिँ काठमाडौँमा मेरो परिवारसँग चाहिँ बस्दै आइरहेको छु है। र म पेसाले एउटा ट्रेडिसनल बिजनेस ओनर हो, तर मैले भनिहालेँ विगत 15 महिनादेखि चाहिँ म एउटा यो डिजिटल बिजनेस रन गरिरहेको छु, which is really amazing है। यसमा चाहिँ टाइम फ्लेक्सिबिलिटी छ, लोकेसनको फ्लेक्सिबिलिटी छ। We can spend lots of quality time with our family, specially with my kids. मेरो आफ्नो बारेमा कुरा गर्दा चाहिँ मैले बच्चाहरूसँग यति धेरै क्वालिटी टाइमहरू बिताइरहेको हुन्छु, एभ्री टाइम उनीहरूसँग हुन्छु म। अनि यो मोमेन्ट भनेको एउटा अनफर्गेटेबल मोमेन्ट हो। यो मोमेन्टलाई हामीले फेरि पाउन सक्दैनौँ। So I am very grateful for that है। त्यसको लागि म धेरै नै ग्रेटफुल छु। र आजको यो टपिकको बारेमा कुरा गरिहालौँ है। आज चाहिँ डे 25 हो, मैले भनि नै हालेँ। टपिक रहेको छ what taking action taught me about myself भन्ने चाहिँ मेरो टपिक रहेको छ। Let me share this live to my personal page, okay, जसले गर्दा अलिकति धेरै मेरा भ्युवर्सहरूले चाहिँ मेरो कुराहरू सुन्न पाउनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ, भन्दा पनि सुन्न पाउनुहुन्छ। So let me share it है, म सेयर गर्न गइरहेको छु। र तपाईँहरू कहाँदेखि चाहिँ यो लाइभ हेरिरहनु भएको छ, कहाँ कहाँदेखि हेरिरहनु भएको छ, प्लिज कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु म है। तपाईँको लोकेसन र अन्य फिडब्याकहरू पनि छन् भनेदेखि प्लिज ओपन अप, खुलेर दिनुहोला है। राम्रो नराम्रो तपाईँलाई के कस्तो लागिरहेको छ खुलेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु म। साथसाथै आजको टपिक मैले भनि नै हालेँ, अनलाइन व्यवसाय सुरु गरेपछि मैले आफूभित्र के परिवर्तन पाएँ अथवा मैले के सिकेँ भन्ने विषयमा चाहिँ म आज चाहिँ केही कुराकानी, मेरो अनुभवहरू चाहिँ सेयर गर्नेछु। एक वर्षभन्दा बढीको यो अनुभवलाई चाहिँ म सेयर गर्नेछु। I am live भनेर मैले यहाँनिर सेयर गरेँ। Okay, done. Okay, again जसले मेरो यो भिडियोलाई चाहिँ रिप्लेमा हेर्नुहुन्छ है, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। साथसाथै welcome to my this series अथवा this video. आजको भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ भन्न चाहन्छु। र मेरो एउटा हम्बल रिक्वेस्ट के छ भने यहाँहरूले चाहिँ मेरो यो भिडियोलाई चाहिँ यदि सक्नुहुन्छ भने सकेसम्म अन्त्यसम्म हेरिदिनु होला भनेर भन्न चाहन्छु, किनभने मैले भन्न खोजेको, मैले सेयर गर्न खोजेको मेरो अनुभवहरू चाहिँ तपाईँले पुरै हेर्नुभयो भने प्रष्टसँग बुझ्नुहुनेछ र के थाहा।
हैन। यसले चाहिँ तपाईँलाई एउटा इन्सपिरेसन हुनसक्छ अथवा तपाईँको भित्र रहेको कुनै चाहिँ एउटा म केही गर्न चाहन्छु, केही डिफ्रेन्ट गर्न चाहन्छु भन्ने सोच बनाइराख्नु भएको छ भने त्यसलाई चाहिँ पुस गर्न सक्छ र तपाईँको पनि नयाँ सुरुवात हुनसक्छ भनेर चाहिँ म यहीँबाट चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। सो let me start. आजको टपिक चाहिँ मैले भनि नै हालेँ, what taking action taught me about myself, okay, after starting this digital business journey भनेर भन्न चाहन्छु। यो टपिक अलिकति पर्सनल छ। सो आज म कुनै स्ट्रेटेजी सेयर गर्न लागिरहेको छैन, आज म आफूभित्रको जर्नी सेयर गर्न लागिरहेको छु। So today I want to talk about what action taught me about myself. जब मैले यो डिजिटल बिजनेस सुरु गर्नुभन्दा अगाडि म कस्तो थिएँ भने अलिकति धेरै सोच्ने, थिङ्किङ के सोचिराख्ने है, त्योभन्दा पनि अझै पोजिटिभ भन्दा नि नेगेटिभ थिङ्किङ चाहिँ धेरै राख्ने खालको चाहिँ सोचाइ आउँथ्यो मलाई र एक्सन चाहिँ कम लिने के। एक्सन लिनुपर्छ नि त, कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि सोचेर मात्र हुँदैन, एक्सन लिन जरुरी छ। And remember this, nobody will come to start for you. तपाईँको लागि सुरुवात गर्न अथवा एक्सन लिइदिनको लागि कोही दोस्रो व्यक्ति आइदिनेवाला छैन, इभन यो नियर एन्ड डियर वन्स पनि आउनेवाला छैन, तपाईँको फ्यामिली मेम्बर पनि आइदिनेवाला छैन र अन्य टाढाको त कुरै नगरौँ होइन। त्यसैले म चाहिँ यो बिजनेस सुरु गर्नुभन्दा अगाडि धेरै सोच्ने, त्यो पनि नेगेटिभ थिङ्किङ, भएन भने नहोला भन्ने खालको सोचाइ राख्ने र एक्सन कम लिने खालको चाहिँ हेबिट थियो अथवा बानी थियो अथवा त्यस्तो सोचाइ हुन्थ्यो मेरो भनेर भनौँ, बानी भन्दा पनि। सो अनि त्यस्तै म रेडी भएपछि सुरु गर्छु, I am still not ready भन्ने खालको सोचाइ आउने, अनि म सबै कुरा बुझ्छु, I will be clear, म क्लियर हुन्छु त्यस पछाडि म सुरु गर्छु भन्ने खालको सोच, त्यस्तो थिङ्किङ चाहिँ मलाई आइरहेको हुन्थ्यो कुनै पनि काम गर्नको लागि यो बिजनेस सुरु गर्नुभन्दा अगाडि है। तर त्यो पर्फेक्ट टाइम भनेको कहिले पनि आएन र नआउने रहेछ भन्ने कुरा पनि मैले बुझेँ यो बिजनेसमा आइसकेपछि। अन्तत एक दिन मैले सोचेँ, यो बिजनेसको बारेमा मैले सोचेँ र let me just start भन्ने सोचेँ भनौँ न, सुरु चाहिँ गरौँ, let's see, अनि हेरौँ के हुँदो रहेछ भनेर चाहिँ मैले चाहिँ सुरु गर्ने सोच बनाएँ। Not perfectly, not readily, म रेडी पनि थिइनँ, म पर्फेक्ट पनि थिइनँ, I know, तर पनि मैले चाहिँ जस्ट let me start भनेर चाहिँ सुरुवात गरेँ। ओके, सो त्यो सानो स्टेप है, जुन सुरुवात गर्ने चाहिँ एउटा स्टेप थियो, सबैभन्दा ठुलो टर्निङ पोइन्ट बनेर आयो मेरो लाइफमा है। मैले यसरी जब सुरुवात गरेँ, that was the biggest turning point in my life. जब मैले एक्सन लिन सुरु गरेँ है, मलाई के महसुस भयो भनेदेखि I am more capable than I thought. मलाई त लाग्थ्यो मलाई यो केही पनि आउँदैन, अब यो डिजिटल बिजनेस अथवा अनलाइन बिजनेस भन्ने बित्तिकै यसमा एकदमै टेक्निकल कुराहरू जान्नुपर्छ होला, बिजनेस ब्याकग्राउन्ड चाहिन्छ होला भन्ने पनि थियो। तर बिजनेस त म गरिरहेकै मान्छे हो, तर पनि यो अलग टाइपको अनलाइन बिजनेस हुनाले यो धेरै फरक थियो, अनलाइनका कुराहरू धेरै जान्नुपर्छ होला भन्ने लाग्थ्यो मलाई। अनि मैले सक्दिनँ कि भन्ने त मलाई लाग्थ्यो नै है, मलाई त आउँदैन है, र अरूले के भन्छन्, अरूले जजमेन्ट गर्छन् भन्ने कुराहरू त लाग्थ्यो नै। तर वास्तवमा चाहिँ यो बिजनेस गर्नको लागि चाहिँ I am more capable than I think. मैले सोचेको भन्दा, then I thought, मैले सोचेको भन्दा म धेरै क्यापेबल रहेछु भन्ने चाहिँ मलाई यो बिजनेसमा आएर मैले जब एक्सनले सुरु गरेँ तब मलाई थाहा भयो। किनभने यो बिजनेस गर्नको लागि we do have community here है, एउटा ग्लोबल कम्युनिटी छ जहाँ चाहिँ लट्स अफ पोजिटिभ माइन्डसेट भएको पिपलहरू हुनुहुन्छ है। 2,80,000 भन्दा चाहिँ बढी व्यक्तिहरू चाहिँ यो बिजनेसमा अलरेडी आबद्ध हुनुहुन्छ। त्यस्तो मान्छेहरूको कम्युनिटी छ जसले चाहिँ हामीलाई अलवेज लिफ्ट गर्नको लागि मद्दत गर्नुहुन्छ। साथसाथै हामीले चाहिँ यहाँ एकजना मेन्टर पाउँछौँ, त्यस्तै मेरो पनि एकजना मेन्टर हुनुहुन्छ अनि कोच हुनुहुन्छ है। यसरी मेन्टर र कोच साथसाथै हाम्रो चाहिँ अरू विभिन्न यो बिजनेसमा आइसकेपछि आफ्नो चाहिँ एउटा पार्टनरहरू हुन्छ होइन, आफ्नो अलिकति मनले छोएको, आफू अलिक नजिक भइएको धेरै पार्टनरहरू हुनुहुन्छ जसलाई हामी अकाउन्टेबिलिटी पार्टनर भनेर भन्छौँ। उहाँहरूसँग हामी धेरै कुराहरू सेयर गर्छौँ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ अगाडि बढ्न चाहिँ धेरै सजिलो हुने, मद्दत पुग्ने गर्दछ। त्यस्तो खालको कम्युनिटी पाएकोले गर्दा पनि मैले सोचेको भन्दा एकदमै फरक रहेछ यो बिजनेस, र मैले चाहिँ म आफै पनि यो बिजनेस गर्नको लागि चाहिँ क्यापेबल रहेछु भन्ने कुरा चाहिँ मैले त्यति बेला बुझेँ। सो अनि त्यही कारणले गर्दा म के भन्न चाहन्छु, जब हामी एक्सन लिन्छौँ त्यसले नै हामीलाई चाहिँ फर्दर लाइफमा कता जाने भन्ने देखाउँछ, र मैले एक्सन लिएको कारणले गर्दा नै म सक्ने रहेछु यो बिजनेस गर्न भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। र अर्को लेसन मैले यहाँबाट सिकेको लेसन भनेको कन्फिडेन्स पहिले आउँदैन रहेछ। हो, कुनै पनि काम गर्नको लागि not just only this digital business, कुनै पनि काम गर्नको लागि चाहिँ हामीलाई पहिल्यै फुल कन्फिडेन्स चाहिँ कहिले पनि आउने रहन्छ। जब हामी एक्सन लिन्छौँ, जब हामी काम गर्न थाल्छौँ, जब हामी सुरुवात गर्छौँ, त्यस पछाडि बिस्तारै यहीँ हामीले लर्निङ गर्दै सिक्दै जाने हुनाले पनि एक्सन लिएपछि चाहिँ कन्फिडेन्स चाहिँ बिस्तारै बिल्ड हुँदै जाने रहेछ। हामीले कति व्यक्तिहरूलाई देख्छौँ विभिन्न सेक्टरको है, जसलाई हामी एकदमै कन्फिडेन्स देखिरहेको हुन्छौँ, उनीहरू पनि जन्मिँदैमा कन्फिडेन्स भएर जन्मेको त पक्कै पनि होइन। त्यसैले गर्दाखेरि जब हामी सुरुवात गर्छौँ, कन्फिडेन्स भनेको बिस्तारै बिल्ड हुँदै जाने कुरा रहेछ भन्ने कुरा चाहिँ मैले एक्सन लिएर यहाँ अगाडि बढिसकेपछि नै थाहा पाएको कुरा हो। पहिले पहिले मलाई लाग्थ्यो यो कन्फिडेन्स हुन्छु म, यो बिजनेस गर्नको लागि मात्र गर्छु भन्ने पनि लाग्थ्यो। अघि पनि मैले सेयर गरेँ, तर रियालिटी के हो भनेदेखि होइन, do first, okay, confidence follows. सुरुवात गर्नुहोस्, तब कन्फिडेन्स त आफै पछाडि पछाडि बिल्ड हुँदै जान्छ। यति चाहिँ मैले भन्न चाहेँ। र अर्को कुरा भनेको मिस्टेक्सको बारेमा म केही भन्न चाहन्छु, गल्तीहरूको बारेमा म केही भन्न चाहन्छु। गल्ती गर्नबाट हामी धेरै व्यक्तिहरू डराउँछौँ है। जब हामी डराउँछौँ नि, डरायौँ भने त हामीले गल्ती नै गर्ने भएनौँ, र जब गल्ती नै गर्दैनौँ भने त केही सिक्ने कुरा पनि भएन, तब सिक्ने कुरा नै भएन। तर जब मैले पनि एक्सन लिन थालेँ अथवा एक्सन लिएर यो बिजनेसमा आएँ, त्यस पछाडि मैले रियलाइज गरेँ mistakes are part of growth. हामीले त ग्रोथ चाहिरहेको छौँ नि त लाइफमा, हो त्यो ग्रोथको चाहिँ पार्ट हो मिस्टेक्स भनेको। मिस्टेक्सलाई यस्तो मान्छेहरू जो चाहिँ तपाईँहरूले कमेन्टमा मलाई भन्न सक्नुहुन्छ जसले कहिले लाइफमा गल्ती नै गरेको छैन। सो गल्तीबाट नै हामीले सबै कुरा चाहिँ सिक्दै अगाडि बढ्ने हो। So I realize that mistakes are the part of our life's growth. हाम्रो जिन्दगीको ग्रोथ भनेकै गल्तीबाट नै सुरुवात हुन्छ। नो एक्सन नो मिस्टेक्स। यदि तपाईँले एक्सन नै लिनु भएन, कुनै काम नै सुरुवात गर्नु भएन है, सुरुवात नै गर्नु भएन भने तपाईँको मिस्टेक नै हुँदैन। केही गर्नु भएन भने त मिस्टेक्स हुनेवाला नै छैन, बट अल्सो नो ग्रोथ। त्यसैले तपाईँको ग्रोथ पनि हुनेवाला छैन। त्यसैले no action no mistakes but also no growth भनेर चाहिँ सम्झिनु होला। त्यसैले तपाईँ आफूलाई चाहिँ आफ्नो ग्रोथ देख्न चाहनुहुन्छ है, आफू ग्रो हुन चाहनुहुन्छ भनेदेखि चाहिँ एक्सन लिनु पर्यो र एक्सन लिएर अगाडि बढ्दै जाँदा मिस्टेक्सहरू हुन सक्छन्, त्यो भनेको पार्ट अफ लाइफ हो भनेर चाहिँ सम्झिनु होला, पार्ट अफ जर्नी हो भनेर चाहिँ सम्झिनु होला। सो अर्को इम्पोर्टेन्ट लेसन भनेको हाम्रो कहिलेकाहीँ इमोसन पनि चेन्ज हुन्छ है। कहिले हाम्रो इनर्जी एकदमै हाई भइरहेको हुन्छ, हामी हाई लेभल अफ इनर्जीमा हुन्छौँ होइन, काम गर्न एकदमै जागर जोस आउने होइन, एकदम पोजिटिभ थिङ्किङहरू आउने माइन्डमा हुन्छ कहिले होइन, भने कहिलेकाहीँ चाहिँ हाम्रो लाइफमा चाहिँ हामी लो फिल गर्छौँ, डिमोटिभेटेड फिल गर्छौँ कि है। किनभने सधैँ लाइफ चाहिँ एकै नाचको हुँदैन नि त, अनि सधैँ हामीले चाहिँ राम्रो नै गरिरहेको हुन्छौँ भन्ने पनि हुँदैन है। किनभने हाम्रो रिजल्ट आइरहेको हुँदैन कहिले, किनभने हामीले कहिलेकाहीँ गलत वेबाट पनि गइरहेको हुन सक्छौँ लाइफमा। त्यही भएर मैले भन्छु नि त, कहिलेकाहीँ हामीले पज लिनुपर्छ, ब्रेक पनि लिनुपर्छ हाम्रो काममा है। तर ब्रेक लिनेको मतलब यो होइन कि सब कुरा बन्द गर्नुहोस् अनि इन्जोय गर्नुहोस्, त्यो होइन। ब्रेक लिने भनेको त्यो टाइममा तपाईँले जेनरली लर्निङका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, लर्निङलाई अगाडि बढाउन सक्नुहुन्छ है। हाम्रो यो बिजनेसमा त लट्स अफ एउटा वर्ल्ड क्लास लर्निङ पोर्टलै छ, त्यहाँ चाहिँ तपाईँको थाउजन्ड्स अफ ट्युटोरियल भिडियोजहरू छ, अन्य होइन हामीले चाहिँ सिक्नको लागि चाहिँ धेरै कुराहरू छ, त्यतातिर चाहिँ अलिकति फोकस गर्न सकिन्छ, मास्टर माइन्डहरूतिर फोकस गर्न सकिन्छ होइन, डेली ड्रपिङ्सहरू पनि हेर्न सकिन्छ, अनि विभिन्न एक्सपिरियन्स, वेल एक्सपिरियन्स भनौँ होइन, हाम्रो बिजनेस कोच एन्ड बिजनेस मेन्टरहरू हुनुहुन्छ, उहाँहरूको कुरा, उहाँहरूको लाइफ जर्नीलाई सुन्न सकिन्छ। यसबाट हामीले धेरै कुराहरू चाहिँ सिक्न सकिन्छ चाहिँ लो फिल गरेको बेलामा। So discipline keeps you going. त्यसैले तपाईँ डिसिप्लिन चाहिँ हुन जरुरी छ है। सो अप गर्दा गर्दै ब्रेक लिनुहोस्, तर डिसिप्लिन चाहिँ हुन जरुरी छ भनेर भन्न चाहन्छु म है। सो अब हाम्रो लाइफमा यसरी एउटा डेली केही न केही एफोर्ट लगाउने कुरा, सानो सानो भए पनि केही न केही काम गर्दै जाने भनौँ न, सानो सानो एफोर्ट लगाउने भनेको सानो सानो कामहरू गर्ने, प्रोग्रेस गर्दै जाने हो। अनि यस्ता किसिमको ह्याबिटलाई चाहिँ हामीले एक्सन, यस्तो किसिमको एक्सनलाई चाहिँ ह्याबिट बनायौँ भने चाहिँ होइन, अथवा बन्यो भनेदेखि चाहिँ हाम्रो लाइफमा, हाम्रो यात्रामा होइन, यो जिन्दगीको यात्रामा अथवा यो बिजनेस जर्नीको यात्रामा रिजल्ट्स पनि आउन थाल्छ। त्यसैले एक्सन ह्याबिट बन्यो भने चाहिँ रिजल्ट्सहरू चाहिँ आउन थाल्छ भनेर बुझ्नु होला, जुन मेरो आफ्नै अनुभव पनि हो है। सो यसरी चाहिँ हाम्रो आइडेन्टिटी पनि अब चेन्ज हुन सक्छ भन्ने चाहिँ यो एउटा मेरो अनुभव हो। जस्तो पहिले I was someone who thinks, म सोच्ने मात्रै गर्थेँ, धेरै एकदमै धेरै सोच्ने गर्थेँ, अनि अहिले I am someone who acts, अहिले चाहिँ म गरेर देखाउने अथवा गर्दै अगाडि बढ्ने खालको चाहिँ यसरी चाहिँ एउटा आइडेन्टिटी पनि चेन्ज भएको छ, एउटा थिङ्किङ माइन्डसेट पनि चेन्ज भएको छ भनेर भनौँ, माइन्डसेट पनि चेन्ज भएको छ। सो त्यही कारणले गर्दाखेरि त, त्यही हेबिटले गर्दाखेरि चाहिँ आज धेरै कुराहरू चाहिँ मेरो लाइफमा पनि परिवर्तन भएको छ, चेन्ज भएको छ। So you guys can see this है, मेरो प्रोग्रेस, मेरो ग्रोथ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ भनेर म भन्न चाहन्छु। र म तपाईँहरूलाई सोध्न पनि चाहन्छु है, अहिले तपाईँ लाइफको चाहिँ कुन फेजमा हुनुहुन्छ? थिङ्किङ स्टेजमा हुनुहुन्छ कि सोच्ने मात्रै कि केही एक्सन चाहिँ नलिने, सोच्ने, यस्तो गर्छु, उस्तो गर्छु, यो गर्छु, यसरी हुन्छ कि त्यसरी हुन्छ कि, विभिन्न खालको सोच हुन्छ नि त होइन। धेरै त्यो के भन्छ अरे, सपनाको लड्डु के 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 हो समथिङ, मलाई मनको लड्डु घिउसित खाने भनेको कि समथिङ होइन। अथवा चाहिँ तपाईँ एक्सन स्टेजमा हुनुहुन्छ, एक्सन टेक गरिसक्नु भएको छ र अगाडि बढ्दै हुनुहुन्छ, कुन फेजमा हुनुहुन्छ है, कमेन्ट गर्नु होला। So if you want to grow, don't wait. तपाईँ चाहिँ लाइफमा ग्रोथ चाहनुहुन्छ अथवा चाहिँ ग्रो भएर चाहिँ प्रगति गरेर अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ वेट नगर्नुहोस्, डिसिजन लिनको लागि ढिलाइ नगर्नुहोस्, जेसुकै गर्दै हुनुहुन्छ सुरुवात गरिहाल्नुहोस् है। स्टार्ट स्मल, सानोबाट सुरुवात गरिहाल्नुहोस्, तपाईँसँग जे छ त्यसैबाट सुरु गरिहाल्नुहोस् है, र स्टार्ट now, अहिले नै सुरु गरिहाल्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। एक्सन क्रिएट्स क्लियरिटी, किनभने हामीले जब एक्सन लिन्छौँ त्यसले नै हाम्रो लाइफमा चाहिँ क्लियरिटी चाहिँ थपिँदै जाने हो, जोडिँदै जाने हो, दिँदै जाने हो, पाउँदै जाने हो हामीले क्लियरिटी। सो म केही कमेन्ट्सहरू लिन चाहन्छु है। Let me take few comments. Okay, सबैभन्दा पहिलो हुनुहुन्छ कमला पराजुली, वाचिङ लाइभ सुरेश श्रेष्ठ भन्नुभएको छ। Thank you Kamalaji for watching me live, thank you for your time भन्न चाहन्छु म। त्यस्तै अर्को हुनुहुन्छ Babita Paudel, watching live sir भनेर भन्नुभएको छ। Thank you Babitaji and नमस्ते तपाईँलाई, तपाईँको टाइमलाई धेरै धेरै धन्यवाद फर वाचिङ मी लाइभ। अनि तपाईँहरूको पोखराको मिटअप भएको रहेछ, पिकनिक है, meetup with picnic, business partner हो, एकदमै रमाइलो गरिराख्नु भएको थियो है। अब त्यस्तो मौका मिल्यो भने पोखरा आउन मन लागिरहेको हो, तर अब त्यस्तै भइरहेछ है। Okay, thank you for your time भन्न चाहन्छु। त्यस्तै अर्को हुनुहुन्छ सरस्वती थापा, हेलो नमस्ते, वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुभएको छ। सरस्वतीजी, you are amazing, thank you है। तपाईँको भिडियोजहरू मैले हेरिरहेको हुन्छु, you are doing very very well है, धेरै राम्रो गरिराख्नु भएको छ। Wish you all the best and thank you for your time for watching me live भनेर भन्न चाहन्छु। त्यस्तै अर्को हुनुहुन्छ कल्पु श्रेष्ठ, वाचिङ लाइभ सर भन्नुभएको छ। Thank you and नमस्ते कल्पुजी फर वाचिङ मी लाइभ। अनि त्यस्तै अर्को हुनुहुन्छ गीताञ्जली आचार्य हुनुहुन्छ, आचार्य खतिवडा, वाचिङ लाइभ सर भन्नुभएको छ, अनि थम्स अप दिनुभएको छ, thumbs up for you also. Thank you गीताञ्जलीजी for watching me live. अनि त्यस्तै अर्को हुनुहुन्छ Lakshmi Neupane, okay, watching live from Syangja भन्नुभएको छ। Thank you Laxmiji for watching me live. अनि अर्को हुनुहुन्छ Sangita Tiwari, watching live sir भन्नुभएको छ, अनि नमस्ते भन्नुभएको छ। नमस्ते यहाँलाई पनि है, नमस्ते, अनि ह्याप्पी ट्युजडे पनि भन्छु र thank you very much Sangita Tiwariji. So guys, मैले पहिले पनि भने, मैले मेरो लाइभलाई चाहिँ कन्टिन्युटी दिन सकेको छैन। I have some problems in my eyes है, still it's been already 10 days, 10 दिन जति नै भइसक्यो। अब अलिकति केही कम हुँदै जान्छ कि भन्ने आशा लागिरहेको छ है। So let's hope for the best. अनि आज चाहिँ अर्को एउटा कुरा पनि गरिहालौँ यहाँनिर। आज चाहिँ हाम्रो ग्लोबल जुम सेसन हुँदैछ 6:15 PM है। सो त्यसको लागि अलिकति अलिकति भन्दा पनि धेरै नै एक्साइटेड छु है। आज पनि केही नयाँ धेरै कुराहरू चाहिँ सिक्न पाइनेछ है कम्युनिटीमा, त्यसमा चाहिँ म एक्साइटेड छु। मैले त पोस्टर सेयर गर्न पनि बिर्सेको रहेछु। Let me post after this live session है। सो मैले भने तपाईँहरूलाई एक्सनले चाहिँ हाम्रो क्लियरिटी चाहिँ क्रिएट्स गर्छ भनेर भने। So if you feel you want to take the first step, तपाईँहरू चाहिँ पहिलो स्टेप चाहिँ सुरु गर्न चाहनुहुन्छ इन this digital journey भनेदेखि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, I want to take action भनेर, अथवा I'm interested भनेर, अथवा you guys can send me a message and let's connect and let's grow together भन्न चाहन्छु। र अन्त्यमा मलाई जति पनि मेरो भ्युवर्सहरूले बाहिरबाट हेर्दै हुनुहुन्छ, स्पेसल्ली मिडल इस्टबाट हेर्दै हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ म के मेसेज दिन चाहन्छु भने, अहिलेको सिचुएसनमा तपाईँहरू जसरी आफ्नो मातृभूमिलाई छोडेर आफ्नो घर परिवार, आफ्नो सानो सानो बच्चाहरू, आफ्नो प्रिय व्यक्तिहरूलाई चाहिँ छोडेर यत्रो धेरै दूरीमा हुनुहुन्छ, टाढा हुनुहुन्छ र आफूलाई चाहिँ दिनको 8 घन्टा, 10 घन्टा, 12-14 घन्टासम्म चाहिँ दुःख मेहनत गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ है। पक्कै पनि यो बाध्यता होला है, जिन्दगी चलाउनु पर्यो है। अब त्यसले गर्दाखेरि पनि आफ्नो सुन्दर भविष्य, आफ्नो परिवारको सुन्दर भविष्य र आफ्नो बच्चाहरूको सुन्दर भविष्यको लागि चाहिँ यो दुःख मेहनत गरिराख्नु भएको छ। तर कति समयसम्म चाहिँ यो दुःख मेहनत गर्ने है, कहिलेसम्म गर्ने, के यसले चाहिँ भविष्य साँच्चै नै सुरक्षित छ त? सोच्नु होला एकचोटि है, सोच्नु होला र तपाईँलाई के लाग्छ है। यदि तपाईँलाई चाहिँ लाग्छ कि मेरो भविष्य सुरक्षित छैन, मैले सधैँ यसरी चाहिँ यति दुःख गर्न सक्दिनँ, यसरी फिजिकल कामहरू गर्न सक्दिनँ र मेरो भविष्य सुरक्षित बनाउनु छ, मेरो परिवारको, मेरो बच्चाहरूको भविष्य सुरक्षित बनाउनु छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यदि तपाईँहरू चाहिँ आफ्नो एकदमै प्रियजनहरूसँग, आफ्नो मातापिता, बुवा मम्मी अथवा आफ्नो होइन हस्बेन्ड वाइफ, छोराछोरी, बच्चा बच्चीसँग चाहिँ सँगै बस्न चाहनुहुन्छ र पनि आफ्नै इम्पायर बिल्ड गर्न चाहनुहुन्छ, त्यो पनि अनलाइनमा है भनेदेखि you guys can होइन सेन्ड मी अ मेसेज र यो अनलाइन बिजनेसको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। I will reach out to you guys है, अथवा हामी अडियो भिडियो कलमा कुराकानी पनि गर्न सक्छौँ र म तपाईँलाई यो बिजनेसले कसरी काम गर्छ होइन, यो प्लेटफर्मले कसरी काम गर्छ, यहाँ के के छ, हामीले के काम गर्नुपर्छ भनेर सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई डिटेलमा म बताउने छु। सो त्यसको लागि चाहिँ हिम्मत गर्नुहोला। म त बिजी छु, यति घन्टा ड्युटी गरिरहेको छु, 12 घन्टा गरिरहेको छु, 14 घन्टा, 10 घन्टा, 8 घन्टा, what ever है गरिरहेको छु, I don't have time, यसरी नै मेरो लाइफ चलिरहेछ भन्ने सोच्नुहुन्छ भने I don't want to say anything, but if you want to change होइन, तपाईँ चाहिँ परिवर्तन चाहनुहुन्छ है, केही नयाँ गर्न चाहनुहुन्छ, एक्सप्लोर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ रिच आउट गर्नुहोला है। I am happy to share everything about it and I am happy to grow with you together है। तपाईँसँगै हामी चाहिँ अगाडि बढ्नुको लागि चाहिँ म धेरै तयार छु, खुसी पनि छु भनेर भन्दै यो भन्न चाहन्छु भनौँ न। यो भन्दै चाहिँ म लाइभलाई अन्त्य गर्ने तर्खरमा छु र मैले धेरै कुरा सोचेर होइन, सुरु गरेर सिकेको हो। यो बिजनेसमा सोचेको सोचै भइरहेको भए म त्यही नै लाइफ भइरहन्थ्यो मेरो, यसरी परिवर्तन भएको हुन्न थियो। त्यसैले गर्दाखेरि धेरै कुरा सोचेर होइन, सुरु गरेर सिक्ने हो। त्यसैले सुरुवात गर्नको लागि चाहिँ नडराउनुहोस् है, डराउनु पर्ने कुनै कारण पनि छैन। सो एक्सनले मात्र हामीलाई चाहिँ अथवा हाम्रो लाइफलाई बदल्न सक्छ भन्दै आजको यो छोटो लाइभबाट चाहिँ म बिदा हुन चाहन्छु। ओके, तपाईँहरू जहाँ हुनुहुन्छ stay happy and stay healthy and bye bye, see you next day.